हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरहरूमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले कोइरालो र आलुबाट बन्ने एकदमै मिठो स्वादिलो अमिलो पिरो टक्क लागेको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो, छिटो र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। यो चाहिँ अर्ग्यानिक पनि हो। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले कोइरालाको फुललाई लिएको छु। यसलाई चाहिँ मैले केलाएर लिएको छु। अब यसलाई एकदमै राम्रोसँग पखाल्नु पर्ने हुन्छ सुरुमा। यहाँ चाहिँ मैले एकदमै राम्रोसँग कोइरालोलाई पखालेर लिएको छु। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। अब म यसलाई बोइल गर्छु। बोइल गर्नको लागि यहाँनिर मैले पानीलाई तताउन राखेको छु। पानी पनि तातिसकेको छ, यसलाई मैले राखिदिएँ। अब यसलाई मिनिमम 5 मिनट जति चाहिँ बोइल गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै राम्रोसँग बोइल भइसकेको छ। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरिदिएँ। पाक्यो कि पाकेन भनेर चेक गर्नको लागि हामीले यसरी थाहा पाउन सकिन्छ। यो चाहिँ पाकिसकेको छ। अब यसलाई चाहिँ म पानीबाट बाहिर निकाल्छु। यहाँ चाहिँ मैले पानीबाट बाहिर निकालिसकेको छु। अब यसमा चाहिँ मैले बोइल गरेर राखेको, यसरी कटिङ गरेर राखेको आलुलाई राखेँ। त्यसपछि यहाँनिर चप गरेको प्याज पनि छ, यसलाई पनि राखेँ। अब चाहिँ यसलाई झान्नुपर्ने हुन्छ। झान्नको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। तेललाई राखेँ। तेल चाहिँ हामीले अलिक बढी नै राख्नुपर्ने हुन्छ। तेल तातिसकेपछि मैले यसमा मेथीलाई राखेँ। मेथी केही बेर फ्राई भइसकेपछि मैले यहाँनिर मसिनो पारेर कटिङ गरेको रातो र हरियो खोर्सानी छ, यसलाई पनि राखिदिएँ। यसैमा मैले बेसारलाई पनि राखिदिएँ। अब चाहिँ यो मिक्सलाई अचारमा राखिदिएँ। अब चाहिँ यसमा बाँकीको मसलाहरूलाई राख्ने, स्वादअनुसार नुनलाई पनि राखिदिएँ। त्यसपछि जिरा धनियाँको पाउडर, त्यसपछि यहाँनिर छोपलाई राखिदिएँ मैले। यो चाहिँ आलसको छोप हो, एकदमै मिठो हुन्छ यसले अचार। छोपलाई चाहिँ मैले अलिक बढी नै राख्छु किनकि मलाई अलिक बढी नै मनपर्छ। त्यसपछि चुक अमिलोलाई राखिदिएँ। हजुरहरूसँग चुक अमिलो छैन भने कागतीलाई पनि राख्न सक्नुहुन्छ। सबै कुरालाई राखिसकेपछि अब यसलाई एकदमै राम्रोसँग यसरी मिक्स गर्ने। यसरी बनाएको अचार चाहिँ एकदमै मिठो पनि हुन्छ र हेल्थको लागि पनि कोइरालो एकदमै राम्रो हुन्छ, अर्ग्यानिक पनि, अचार पनि स्वादिलो हुन्छ।
यहाँ चाहिँ एकदमै मिठो, एकदमै अमिलो पिरो टक्क मिलेको कोइराला र आलुको अचार यसरी तयार भइसकेको छ। एकदमै मिठो भएको छ साथीहरू, हजुर पनि एकपल्ट खानुहोला। अब यसलाई चाहिँ म सर्भ गर्छु। यहाँ चाहिँ मैले यसरी अचारलाई सर्भ गरेको छु। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको यसरी अचारलाई बनाउन सकिन्छ। एकदमै छिटो र आफ्नै घरमा उपलब्ध भएका सामग्रीबाट एकदमै मिठो तरिकाले अचार बनाउन सकिन्छ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथीभाइसँग सेयर पनि गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भन्ने चाहिँ नबिर्सिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियो आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.